गेजिङमा लागुऔषध विरुद्ध ठूलो कारबाही, 74 ग्रामभन्दा बढी ब्राउन सुगर सहित दुईजना पक्राउ। गेजिङ पुलिसले लागुऔषध विरुद्धको अभियानमा ठूलो सफलता हात पारेको छ। हिजो साँझ अर्थात् 11 जनवरी 2026 को दिन पुलिसले एक विशेष कारबाही गर्दै भारी मात्रामा प्रतिबन्धित लागु औषध ब्राउन सुगर सहित दुईजनालाई पक्राउ गरेको छ। विशेष सुराकीको आधारमा खटिएको पुलिस टोलीले गेजिङको क्योन्सा स्थित EVM strong room नजिकै एउटा हुन्डाई i20 गाडीलाई रोकेर जाँच गरेको थियो। SK 04 P 5541 नम्बरको उक्त गाडी चलाइरहेका 31 वर्षीय सचिन गुरुङ र उनका साथी 22 वर्षीय आदर्श मोदकलाई पुलिसले नियन्त्रणमा लिएको छ। जाँचको क्रममा उनीहरूको साथबाट कुल 296 पोका ब्राउन सुगर फेला पर्यो, जसको कुल तौल 74.67 ग्राम रहेको छ। जसमा चालक सचिन गुरुङको साथबाट 263 पोका 66.84 ग्राम र आदर्श मोदकको साथबाट 33 पोका 7.83 ग्राम ब्राउन सुगर बरामद गरिएको पुलिसले जनाएको छ। पुलिसले तत्कालै दुवैलाई हिरासतमा लिई NDPS act 1985को दफा 222 र BNS 2023को दफा 35 अन्तर्गत मुद्दा दर्ता गरेको छ। घटनाको थप अनुसन्धान भइरहेको छ।